आईसीसी क्रिकेट विश्वकप लिग २ अन्तर्गत चौथो खेलमा पनि नेपाल पराजित भएको छ। श्रृङ्खलाको चौथो तथा अन्तिम खेलमा घरेलु टोली नेदरल्यान्ड्ससँग 57 रनले पराजित भएपछि नेपालको यात्रा जितविहीन भएको हो। घरेलु टोली नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याएको नेपाल 48 ओभरमा 168 रनमा अल आउट भएसँगै पराजित भए। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाए भने कप्तान रोहित पौडेलले 26 तथा करण केसीले 23 रन बनाए। ईशान पाण्डेले 16, गुलसन झाले 11 तथा भीम सार्कीले 10 रन बनाए। दिपेन्द्र सिंह एरीले पनि 6 रनमा आउट भए। नेदरल्यान्ड्सका लागि काइल क्लेइनले 3 तथा भान्डर मर्वे, जाजलाइन कासेट र लोगान भान विकले 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 50 ओभरमा 9 विकेट गुमाएर 225 रन बनायो। नोआ क्रोसले 70 तथा कप्तान स्टक एडवार्ड्सले 57 रन बनाए। नेपालका करण केसीले 4, दिपेन्द्र सिंह एरीले 2 तथा ललित राजवंशी र हेमन्त धामीले 1 विकेट लिए। नामिबिया समेत सहभागी श्रृङ्खलाका चारै खेलमा पराजित नेपालको विदेशी मैदानमा यो लगातार आठौं हार हो। यो सँगै अब लिग २मा शीर्ष 4मा पर्ने नेपालको सम्भावना लगभग समाप्त भएको छ। नेदरल्यान्ड्सले भने श्रृङ्खलामा लगातार तेस्रो जित निकालेको छ। नेदरल्यान्ड्सको 31 खेलमा 38 अङ्क भएको छ। नेपालको 32 खेलमा 24 अङ्क छ। नेपालले बाँकी 4 मध्ये एक मात्र खेल हारे पनि शीर्ष 4मा पर्ने सम्भावना पूर्ण रूपमा सकिनेछ। नेपालले ओमन र क्यानाडासँगको श्रृङ्खला खेल्न बाँकी छ।